चिया पिउन हिँड न सीता, आवास भन्छ। नाइ नाइ नजाने, मैले छाडेँ खानलाई। जाम न जाम, आवासले फेरि कर गर्छ। उनी जान रेडी हुन्छ। क्यान्टिनमा जान्छन्। दुवैलाई 2 कप लेमन टी मगाउँछ आवास अनि कुरा सुरु गर्छ। कस्तो चल्दैछ वैवाहिक जीवन? खुसी छौ नि? बच्चा बच्ची कति भए? अनि सर, I mean श्रीमानज्यू कता हुनुहुन्छ? यति सोधेको थियो आवास। यतिकैमा उनी भक्कानिएर रुन थालिन्। किन रोए कि भन्दै एकछिन आवासले शान्त बस्छ। उनी सुक्क सुक्क गर्छ, त्यस्तै गरी बसिरहन्छ। आवासले मनमन नै सोध्छ, मैले सोध्न नहुने कुरा सोधेर? अह होइन होला, होइन त्यस्तो के नै सोधेर, विवाहको कुरा त हो। अगाडि टेबलमा चिया भरि कप छन्। आफै एकोहोरो हुन्छ आवास। सोध्छ, कुनै बेला मेरो काखमा हुने आजभन्दा 5 वर्ष पहिले बाट उनी कसैको हकदार अर्धाङ्गिनी बनेर डोली चढेर गएकी थिइन्। त्यति बेलाबाट भनौँ कि मेरो स्वामित्वमा अझै मानौँ कि मलाई उनीमाथि कुनै अधिकार थिएन। मैले उनलाई एउटा शब्द भनेको अझै पनि याद छ, कान्छु, तिम्रो भौतिक शरीरमा त मेरो अधिकार छैन, मलाई एउटा अधिकार देऊ न है, त्यो तिम्रो तस्बिर छुने। यो शब्दको जवाफ उनले दिन सकेकी थिएनन्। जुन बेला अहिले मेरो सामु रोइरहेकी छिन् तिनी नै थिइन्। सीता अलि शान्त देखेपछि आवासले भन्छ, अरू बेटर न भनेर सोचे, केही जवाफ दिन्न। उसले सोध्छ, तिम्रो बिहे कसरी भयो पो भन्न खोजेको मैले यो हो कि मेरो हकबाट तिमी र तिम्रो सिउँदो पराईको कसरी भयो? रुँदै भन्छन् सीता, तिमी सुन्न चाहन्छौ? तिमी मेरो आलो घाउमा नुनचुक छर्कने काम नगर आवास। के गरेर त्यस्तो मैले? आवास भन्छ, ल सुन म भन्छु। हुन्छ भन, तर एउटा शर्त मान्नुपर्छ, तिमी रुन पाउँदैनौ। आवासलाई सीता भन्छ। सीता सुरु गर्छे, एक दिन म कलेजबाट कोठा फर्कँदै थिएँ। मोबाइल साइलेन्समा रहेछ। 20 मिस कल देखियो। मैले हतार हतारमा कल ब्याक गरेँ। घर आऊ घर आऊ भन्दै दाइले फोनमा भन्नुभयो। अनि मैले भने, किन यति हतारिँदै बोल्नु भएको, के भयो र दाइ भन्दै सोधेँ। किन भनेर भन्नभन्दा तिमी पहिले छिटो आऊ अनि सबै कुरा थाहा हुन्छ भनी दाइले फोन काटिदिए। मैले कुनै भ्याउ पाइनँ। मैले के गर्ने के नगर्ने। करिब दिउँसोको 3 बजेतिर थियो होला। म हतार हतारमा आफ्नो केही सामानहरू मिलाई बस पार्कको टिकट काउन्टरमा गएँ। टिकट काटेँ। करिब 5 बजेको। मनमा एक किसिमको कौतूहलता भरिएको थियो। भारी मन भएर म बसमा बसेँ अनि घरतिरको यात्रा तय गरेँ। मङ्सिरको महिनाको कुरा भएको भए बिहेकै कुरा भए पनि फोनमै भन्नुपर्ने। आहा होइन होला, बाबा बिरामी हुनुहुन्छ भन्ने कुरा त थियो। सायद बाबालाई केही भएको कि एउटा प्रश्न मनमा उब्जियो। त्यसैले उनी गाडीमा सुत्न सकेनन्। म बिहान 5 बजे घरतिर पुगेँ अनि केही पनि र कोही पनि दुःख देखिनँ। अनि सोचेँ, मलाई किन यसरी बोलाएको होला। आमाले मलाई भन्नुभयो, नानी तिमी नुहाई धुवाई गरेर सफा भएर बस्नु भन्दै आमा बुवा बाहिर सँगै निस्किनु भयो। मलाई रातको अनिदो र थकानले होला जागर नलागेको तरिकाले बसिरहेको थिएँ। म आमाको अनुसार जे गर्न भन्नुभएको थियो त्यो गरेँ। फ्रेस हुन्। करिब 1 बजेतिर बाहिर निस्केँ। गाउँमा साथीहरू के छ तिम्रो खबर, पढाइ कहाँ पुग्यो भनेर सोध्न थाले। म सबै बताएँ। होइन, तिमीलाई चाहिँ किन बोलाएका रहेछन्, एउटी साथीले सोधे। त्यसको एन्सर अर्कै साथीले फर्काए, मङ्सिरको महिना छ, बिहे गर्दिन होला नि भन्दै मजाकमा उडायो। एकछिन हाँसोको कोलाहल मच्यो। त्यहाँ मानौ कि कसैको बिहेको खुसी भए जस्तै गरी। करिब 5 बजेतिर उनी घर फर्किन्। जाडोको समय, गोधुली साँझ भएको थियो। घरमा 5 जना मानिसहरूको साथमा मामा आएका रहेछन्।